दर्शकवृन्दहरू, यति बेला हामीसँग बिर्तामोडका बीएनसी हस्पिटलका सञ्चालक दुर्गा प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। दुर्गाजी, स्वागत छ यहाँलाई।
नमस्ते अनि धन्यवाद है तपाईँलाई।
आराम हुनुहुन्छ सर? के छ त्यहाँको स्थिति अहिले?
आराम छु। अब यहाँको स्थिति त अहिले अब तपाईँको चाहिँ सबै मुलुक त अब विश्वव्यापी जुन कोरोनाको जुन कोरोनाको महामारीले गर्दाखेरि भयो। अर्को कुरो यो लकडाउन जुन सरकारले गरेको छ, अब भारतको यो त अब हाम्रो त छिमेकी मुलुक भारतसँग नितान्त भर परेको मुलुक हो होइन, चाइनासँग।
हजुर हजुर
अब अहिले सबै यहाँका मान्छेहरूले चाहिँ सिलगढी जाने आउने ट्युन फ्युज नाका सबै बन्द भएको छ अहिले।
हजुर।
र अब चहल पहल त पुरै अब तपाईँको अहिले त जिरोमै पुग्यो नि सबै कुरा।
आजबाट सरकारले चाहिँ लकडाउन अलिकति खुकुलो गर्ने भनेको थियो, काकडभित्ताको भन्छ, काकडभित्ता नाका पनि अलिकति खुकुलो गर्ने भनेको छ। त्यहाँ केही असर देखेको छ सर?
छैन छैन छैन, यहाँबाट घरबाट मान्छेहरू चाहिँ निस्किया छैनन् होइन।
छैन है? हजुर हजुर
बुझ्ने यस्तो छ, यहाँ बुझ्ने मान्छेहरू चाहिँ निस्किया छैनन्, नबुझ्ने मान्छेहरू त त्यत्तिकै हिँडेका पनि छन्।
हजुर हजुर
र तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि यो तपाईँको जुन यो युट्युब च्यानल मार्फत चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ के बुझ्नु पर्यो भने, जस्तो हामीले हस्पिटलै दिने निर्णय गऱ्यौँ नि सरकारलाई, राज्यलाई होइन, किन गऱ्यौँ भन्दाखेरि मैले बुझेर हो नि त त्यो।
हजुर हजुर हजुर, त्यही सन्दर्भमा पनि कुराकानी गरौँ भनेर हो सर।
किनभने तपाईँको इटलीमा तपाईँको ठिक अस्तिको दिनभन्दा एक महिना अगाडि 5 जनालाई कोरोना भाइरसले भेट्दाखेरि हाँस्थे अरे क्या इटलीमा मान्छे। त्यसको एक महिना पछाडिको भयावह स्थिति, प्रधानमन्त्रीले रुनु पर्यो त्यहाँ।
हजुर हजुर,
अहिले दिन प्रतिदिन बढेर गएको छ, गएको छ कि छैन?
एकदमै 9000 पुगिसक्यो।
यो त क्यान्सर जस्तो रोग, ब्रेन ट्युमर जस्तो, ब्रेन हेमरेज जस्तो होइन नि, एक एकजनालाई मात्रै लाग्ने, यो त सतहमा फैलिएर जाने हो नि त,
हजुर हजुर
पिरामिड शैलीले फैलिएर जाने हो यो। त्यसले गर्दाखेरि तपाईँको कस्तो छ भने यसको लक्षण भनेको नि अमेरिकामा हेर्नुहोस् त, अब एकै रातमा हिजो 1 लाख पुगे होइन मान्छे,
हजुर, 1 लाख क्रस भइसक्यो सर।
1 लाख क्रस भइसक्यो होइन। अब त्यो 1 लाखले कति हान्छ भन्नुहोस् त?
हजुर
1 लाखले 10 लाख हान्छ, 10 लाखले हान्दै गएपछि तपाईँको चाहिँ 5 प्लस 5 गर्दा 10 हुन्थ्यो भने यहाँ त तपाईँको 5 इन्टु 5 भएर जाने भयो क्या। यो त 25 25 चौको 100, 100 चौको 400 हुँदै जाने भयो।
हजुर
त्यसले गर्दाखेरि सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भनेदेखि अहिले सरकारले लकडाउन खोले पनि, कर्फ्यू लगाए पनि, नलगाए पनि अहिलेको स्थिति के हो भनेदेखि मान्छेको सम्पर्कबाट टाढा बस्ने होइन, आफू एकदम सुगर सफा भएर बस्ने, त्यो हिसाब किताबले कमसेकम पनि यो चाहिँ तपाईँको सरकारले मिनिमम पनि 2 महिना जति लकडाउन गरेर
हजुर हजुर हजुर
पुरै काम, यो त अब जिरोमा सबै कारोबारहरू अब सबैका मान्छेहरूका चाहिँ सबै जिरोबाट सुरु हुन्छ। अब त्यो हिसाब किताबले गयो भनेदेखि रहला, नभए तपाईँको चाहिँ स्थिति राम्रो छैन फेरि हाम्रो नेपाल जस्तो ठाउँमा। किनभनेदेखि एउटा मास्क पाउँदैन हाम्रोमा, एउटा कुनै औषधि हाम्रोमा उत्पादन हुँदैन।
हजुर हजुर
तपाईँको हाम्रो देशमा हेर्नु चाहिँ रक्सीदेखि बाहेक केही पनि उत्पादन हुँदैन, रक्सी र सिगरेटदेखि बाहेक।
हजुर।
रियल्ली भनेको
अब यो सिचुएसनमा छ नि सर, 2 महिनासम्म लकडाउन भयो भने त तपाईँहरू जस्तो अरू धेरै व्यक्तिहरू जो व्यवसाय गरेर बस्नु भएको छ उहाँहरूलाई त धेरै नै मार पर्ने भयो नि होइन?
मार त अब तपाईँको अहिले हामीलाई दिनको 50 लाख रुपियाँ पैसा क्षति भएको छ त्यतिकै हिसाबले। अब यहाँ त मार भन्नाले पनि अब यस्तो छ नि ब्रदर, अब यहाँ त अब हामी रह्यौँ भने न मार पनि खेप्मुला जम्मै थुक्ला, हामी नै रहेनौँ भने त के मार परेर अब मान्छे नै रहेन भने।
त्यो पनि हो। त्यही व्यवसाय घाटामा गयो भनेर चाहिँ तपाईँले हस्पिटल सरकारलाई हस्तान्तरण गर्न खोज्नु भएको त होइन नि?
मैले त्यो होइन, त्यो त गलत कुरा हो, त्यो त त्यो सोच्दा पनि नसोच्नुहोस् होइन। किनभनेदेखि
जनताको सेवाकै लागि दिन खोज्नु भएको हो।
मैले त्यो एउटा कुरो, मेरो छोराछोरी दुइटै डक्टर हुन् हेर्नुहोस् हो।
हजुर
मेरो बाबुहरू 2007 सालमा झापा आएर जङ्गल फाँडेर बसेका हुन्।
हजुर।
मैले राज्यलाई चाह्यो भने मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, मसँग भएको सम्पत्ति सबैभन्दा पहिला गएर मालपोत कार्यालयमा थिचिदिन्छु म, दुर्गा प्रसाई थिचिदिन्छ। यो कुरा पनि क्लियर हुनुहोस्। राज्यलाई परेको बेलामा
भनेपछि देश र जनताको लागि केही पनि नलिकन आफ्नो हस्पिटल दिन तयार हुनुहुन्छ?
मलाई 1 रुपियाँ पैसा पनि चाहिँदैन सरकारलाई, मैले भनिसकेँ त।
ए एक बिना पैसा।
सरकारले लैजाउन् बिना पैसा, मलाई चाहिएन।
ओके। अहिले सरकारले लिइरहेको एक्सन चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? सरकारले भनौँ न मास्क, पिपिए लगायत अत्यावश्यक स्वास्थ्य सामग्रीहरू चाहिँ उत्पादन गराउन सकिरहेको छैन, मतलब पर्याप्त रूपमा चाहिँ बाँड्न सकिरहेको छैन होइन? यो सरकारको तयारी कस्तो लागिरहेको छ सर?
तपाईँलाई म भन्दैछु त, हाम्रो देशमा जम्मा जम्मी रक्सी र सिगरेटको फ्याक्ट्रीदेखि बाहेक केही पनि छैन।
हजुर हजुर हजुर।
कुरो बुझ्नु होइन, मास्कको फ्याक्ट्री छैन, होइन, पिपिए बनाउने फ्याक्ट्री छैन, अब किट्स बनाउने फ्याक्ट्री छैन। अहिले मलाई भर्खर एकजना भाइ हुनुहुन्थ्यो यहीँ झापाकै, मदन उप्रेती भन्ने, कोरियाबाट फोन गर्नुभएको थियो, दक्षिण कोरियाबाट।
हजुर
हामीले यहाँ 1 करोड रुपियाँ पैसा जम्मा गरेका छौँ दुर्गा भाइ दाई, होइन। हामी विशेष गरेर झापालाई नै, तपाईँको बिएमसीलाई नै हामी त्यो किटहरू, त्यो 1 करोड बराबरको किट र सामान पठाउन खोज्दैछौँ।
हजुर हजुर।
अब यहाँबाट कसरी पठाउने भन्नेमा छन्।
त्यही त, राज्यले
अब यहाँ उत्पादन गर्ने त कुरै छोडिदिनुहोस्, कहाँ फ्याक्ट्री नै छैन, कहाँबाट उत्पादन हुन्छ?
जस्तो यो परिस्थितिसँग लड्नको लागि राज्यले जुन हिसाबले एक्सन लिनु पर्थ्यो त्यो हिसाबले एक्सन नलिरहेको देखियो। जस्तो तपाईँले कुरा गर्नुभयो एनआरएनए साउथ कोरियाबाट चाहिँ धेरै मात्रामा चाहिँ उहाँहरूले पैसा उठाइरहनु भएको छ र किट्सको लागि चाहिँ 3 घन्टामै तपाईँको कोरोना संक्रमणको जाँच गर्ने किट्सको लागि चाहिँ उहाँहरूले पठाउने व्यवस्था गर्दै हुनुहुन्छ। तर राज्यले समन्वय गर्न सकिरहेको छैन, होइन सर?
राज्यले त यस्तो छ, यस्तो अब तपाईँलाई म के भन्छु भने नि, तपाईँले कसरी बुझ्नुहोस् भने राज्यले कसरी समन्वय गर्छ त, अब कसरी गर्न सक्छ हाम्रो नेपालमा हल्ला
होइन, जसरी हुन्छ जनताको स्वास्थ्यको लागि, जनस्वास्थ्यको लागि त राज्यले गर्नु पर्यो नि छिटोभन्दा छिटो।
होइन। म एउटा कुरो तपाईँलाई भन्छु क्या, तपाईँको यो लोकप्रिय युट्युब मार्फत हिजो हस्पिटल धेर भए, डाक्टर धेर भए, हस्पिटल बनाउनु हुँदैन, मेडिकल कलेज खोल्नु हुँदैन, डाक्टर धेर भए, डाक्टर पढाउनु हुँदैन, अब यी डाक्टर कहाँ जान्छन्, सबै डाक्टर बेरोजगारी हुन्छन् भनेको होइन।
हजुर,
हिजो नारा जुलुस लगाएर बाटामा उफ्रिनेहरू अहिले कहाँ छन्?
त्यो पनि एउटा पोइन्ट हो सर।
लु भन्नु।
त्यो पनि एउटा पोइन्ट हो सर।
हस्पिटल आखिर आज तपाईँलाई म एउटा कुरो भन्छु, आज 5 स्टार होटलको आवश्यक रहेछ कि हस्पिटलको आवश्यक रहेछ?
अब फेरि त्यसो भन्दै गर्दाखेरि आज बीएनसी हस्पिटलले पनि तपाईँको सर्वसाधारणलाई उचित उपचार दिन सकेको छैन, कोरोना आशंकामा चाहिँ 5-5 जना लगाएर गेटबाटै बाहिर लगिदियो भन्ने कुराहरू पनि आइरहेको छ नि सर।
यो सबै गलत कुरा हो। तपाईँलाई म एउटा कुरो के छ भने नि, हामीले हाम्रो आएर गेटको अहिले फोटो खिचेर लानुहोस् होइन, अहिले फोटो खिच्न सक्नुहुन्छ, पठाउनुहोस्।
हजुर हजुर
हामीले साधारण चेक गरेर मान्छे अब सबैले ल्याएको छ, अब नियम त पालना गर्नै पर्यो, यसरी चेक गर्नु भनेर त्यो एउटा हुँदो रहेछ नि, त्यसलाई के भन्दो रहेछ डाक्टर, त्यो जाँच्नेलाई के भन्छ?
हजुर हजुर
थर्मा के अरे थर्मामिटर लगाएर सबै बिरामी भित्र पठाएका छन्। हेर्नु अगर त्यो मान्छेले एउटा कुरो के छ भने नि, यहाँ महात्मा गान्धीलाई गोली हान्ने मान्छे छन्, जेसस क्राइस्टलाई लगेर झुन्याएर मारेर अनि अहिले के क्रेज भगवान भनेर हिँडेका छन् मान्छे कि
हजुर हजुर। भनेपछि त्यो समाचार पूर्वाग्रही रूपमा आएको हो सर।
पूर्वाग्रही रूपमा चित्त नबुझ्ने मान्छे हुन्छ नि यार। यो प्रगतिप्रति जल्ने मान्छेहरूले त जे पनि लेख्छ नि, भन्न पाइहाल्यो नि उसलाई, उनीहरूलाई गर्न पाइहाल्यो नि। तपाईँले आएर बिएमसीमा हेर्नुहोस्, अहिले 100 जना बिरामी छन् यार, आइसियुमा छन् 13 जना यार। कस्तो खालको मैले यहाँ डक्टरहरूलाई बरु अब अलिकति तलब घटाउँ होइन, कसरी हुन्छ अहिलेको यो स्थितिमा बच्ने काम गरौँ होइन।
हजुर
अहिले चाहिँ नि बुढाबुढीले भने जस्तो हुलमालमा जिउ जोगाउँ, अनिकालमा बिउ जोगाउँ जस्तो अहिले जाउलो खाउँ, भोलिपर्सि खिर खाउँला, भात खाउँला, अहिले अब जाउलो खाउँ बाँचौँ भनेर भन्ने मान्छे हुँ म, त्यसरी काम गराइरहेको छु होइन।
हजुर हजुर
यो सबै गलत कुरा हो क्या, यो गलत कुरा गरेर मान्छेको नि अब काम नगर्ने मान्छेको यही हो क्या, यो यस्तै यस्तै कुरा हुन्छ।
हजुर
र अब सरकारले पनि तपाईँले एउटा कुरो कि अब आज चाइना जाँदैछ जहाज, मैले सुनेको, अहिले भर्खर मेरो स्वास्थ्य मन्त्रीज्यूसँग कुरा भएको थियो होइन।
हजुर हजुर हजुर।
अब चाइना जहाज जाँदैछ, उहाँबाट सामान ल्याउलान् होइन। अब चाइना पनि अब त्यतिकै हिँडेर त ल्याउने कुरो भएन। अब तपाईँहरू भन्नुहुन्छ एक्सनमा जाने भनेर भन्नुहुन्छ, अब यो देखिने भए पो आर्मी पठाएर बट्टा गोली हान्नु, पुलिस पठाएर गोली हान्नु, यो होइन, देखिँदैन भाइरस। कसलाई गोली कसलाई एक्सनमा जाने? यसको सबैभन्दा ठुलो एक्सनै लकडाउन हो। एकले अर्कालाई चाहिँ
होइन, लकडाउन त आफ्नो ठाउँमा छ सर, तर लकडाउन नै तपाईँको दीर्घकालीन समस्याको समाधान त होइन। फेरि यति बेला सङ्क्रमण भइसकेका व्यक्तिहरूको पनि उपचारको लागि तपाईँकै हस्पिटलले पनि पिपिईहरू पाएको छैन, मास्कहरू पाएको छैन, होइन?
हो। अब हो तपाईँलाई भन्दैछु त हो। अब तपाईँलाई म एउटा कुरा भन्छु ब्रदर, कुरा के हो भने तपाईँहरू जस्तो युट्युबरहरू साथीहरूले नि के गर्नु पर्यो भने पोजिटिभ मेसेज।
हजुर हजुर।
दुर्गाजी ल तपाईँलाई हामी धेरै सहयोग गर्छौँ, तपाईँले यो गर्नुभएकोमा सरकारलाई हामी सहयोग गर्छौँ यो गरेकोमा।
होइन, त्यसको पक्षमा त हामी सधैँ छौँ सर।
अब हाम्रो देशमा यहाँ सुन्नु न, किड्स बनाउने फ्याक्ट्री खोलौँ, हस्पिटल बनाऊ, युनिभर्सिटी बनाऊ होइन, संसारका बिरामी ल्याएर उपचार गर्ने ठाउँ बनाऊ, हाम्रो देश राम्रो छ हो कि होइन, यिनको चामल बिक्छ, यिनको अन्न बिक्छ, यिनको फलफुल बिक्छ, त्यो हिसाब किताब गरौँ भन्ने चाहिँ मेरो भनाइ हो।
हजुर
र तपाईँहरूले पनि पोजिटिभ तरिकाले हेरिदिनुपर्छ। र तपाईँले अघि एउटा कुरो मलाई सोध्नुभयो नि, जुन कुरो छ नि, म यस्तो बेलामा हस्पिटलै सरकारलाई डोनेसन गर्न खोज्दैछु, दिन खोज्दैछु।
हजुर।
अब दुर्गा प्रसाईले गेट लगाएर बिरामी पठायो भनेर भन्दाखेरि यो हाँस्ने कुरो होइन। म तपाईँलाई यहाँ तपाईँको कोही छ भने फोटो खिच्न पठाउनुहोस् त, गेट लगाएको छ कि छैन।
ओके, हुन्छ सर, त्यो गर्छौँ हामी। तर अघि जुन कुरा उठाउनु भयो मास्क र पिपिए चाहिँ नेपालभित्रै उत्पादन गराउने भनेर, यहाँ धेरै अभियन्ताहरूले चाहिँ हामीले यस्तो बनायो उस्तो बनायो भनेर भनिराख्नु भएको छ। त्यस्तै होइन, तपाईँको हाम्रो महावीर पुनले पनि त पिपिए मैले उत्पादन गर्दैछु भन्नुभएको छ। ती पिपिएहरू चाहिँ तपाईँको मेडिकल टर्मको हिसाबले हामीलाई उपयोग गर्नको लागि उपयुक्त होला?
काम लाग्दैन, काम लाग्दैन, काम लाग्दैन।
काम लाग्दैन है?
त्यो आँखा कस्तो त्यो पिपिए भनेको आइसोलेसन हो, मेडिकेटेड हुन्छ क्या तपाईँको आइसोलेसन।
हजुर
त्यो पिपिए भनेको आइसोलेसन जस्तो हो नि, होइन त? त्यो आफैमा आइसोलेटेड हो क्या चिज। त्यो लगाएर गइसकेपछि त्यसो ब्याक्टेरियाहरू सर्दैन क्या, त्यस्तो चिज त्यस्तो मेडिकेटेड हुन्छ क्या, त्यो चिजै मेडिकेटेड हुन्छ।
हजुर।
अब यहाँ के के को प्लास्टिकको सिलाएर हुन्छ सर?
अब यहाँ
यो अब यहाँ बजारमा ल्याएको प्लास्टिकको सिलाएर हुन्छ? उयो चित्त बुझाउने मेलो मात्रै हो,
चित्त बुझाउने मेलो मात्रै हो।
चित्त बुझाउने मेलो मात्रै हो। यार मेडिकेटेड फ्याक्ट्री नै हुन्छ नि यार, फ्याक्ट्रीबाट उत्पादन हुनु परेन चिज।
ओके ओके, भनेपछि चिकित्सकहरूको लागि त तपाईँको पर्याप्त पिपिईहरू छैन भनेपछि यहाँ बिरामीहरूलाई पनि आइसोलेसनमा राख्नु पर्दाखेरि जुन बिरामीहरूको लागि पनि स्पेसल ड्रेसहरू लगाइएको छ अहिले हामीले अरू देशको सिनारीमा हेर्दाखेरि त्यसको त अहिले हामी परिकल्पना नगरौँ होला होइन सर?
त्यो त परिकल्पनै नगरेर हुन्छ। तपाईँको अपरेसन, तपाईँलाई म एउटा साधारण कुरो भन्छु, मान्छेको अपरेसन गर्दाखेरि जस्तो हामीले इमर्जेन्सीमै युज गर्ने चिजहरू छ नि, हातले छुँदैन, त्यो चाहिँ के त्यसलाई केमा पकाएको हुन्छ नि, स्टेरिलाइज गरेर त्यो चाहिँ 1600-1700 डिग्रीको उसमा पकाएर त्यसलाई चाहिँ नि हिट दिएर अनि त्यहाँबाट चाहिँ स्टेरिलाइज गरेर त्यो चिजहरू चाहिँ काँटाले, त्यो काँटाले मात्रै छुने हो क्या सर, हातले पनि छुँदैन, पन्जा लगाएर पनि छुँदैन।
हजुर हजुर
त्यस्तो गरेर मेडिकेटेड हुन्छ त्यो, होइन?
हजुर
अब मेडिकेटेड हुनुपर्छ क्या ती यी चिजहरू। अब त्यो हामीले आइसियुमा युज गर्दा चाहिँ तिनै मेडिकेटेड चिजहरू तिनै आइसियु तिनै पकाएर गर्छौँ क्या अपरेसनमा, आइसियुमा हामीले चाहिँ गर्दाखेरि त्यसरी गर्छौँ।
हजुर
त्यसरी चाहिँ गर्न सकिन्छ, कुरा बुझ्नु भएन? त्यो चाहिँ गर्दाखेरि राम्रो हुन्छ।
हजुर हजुर।
लुगालाई लगेर स्टेरिलाइजर गरेर अनि त्यहाँबाट चाहिँ तपाईँको कीटाणु रहित बनाएर चाहिँ नि ल उ गर्दा चाहिँ हुन्छ है फेरि बिरामीहरूलाई।
हुन्छ ल हस् दुर्गा सर, अब हामीले आशा गरेको जस्तै सरकारले तुरुन्तै एक्सन लियोस् होइन। अब सरकार एक्सनमा त छ तर एक्सन अझै धेरै देखिएको छैन। जनताले पनि यो लकडाउनको अवस्थालाई बुझेर घरभित्रै बसेर सरकारको साथ दिनुहुन्छ भन्ने आशा गरौँ होइन।
होइन, अब तपाईँलाई म अब एउटा कुरो चाहिँ के भन्छु भने नि, सरकार पनि अब दिन प्रतिदिन मिटिङ गरिरहेको छ, एक्सनमा उत्रिरहेको छ, होइन?
हजुर हजुर
तर कस्तो भने यो लकडाउनले गर्दाखेरि नि अब गाडीहरू हिँडेका छैनन्, हवाईजहाजहरू उडेका छैनन्, अनि एक्सन जस्तो पनि नदेखेको हो क्या।
हजुर,
तर वास्तवमा सरकार पुरै चिन्तित छ नि, सरकार चिन्तित नहुने, अहिलेको स्थितिमा चिन्तित नहुने भएदेखि जस्तो तपाईँको चाहिँ नि हामी जस्तो हामी पनि चिन्तित छौँ व्यवसायीहरू, जस्तो स्वास्थ्य व्यवसायीहरू, हामीलाई अब के अब तपाईँको चाहिँ नि हामीलाई नाफा घाटासँग मतलब होइन।
सरकार पनि चिन्तित छ।
अहिले तपाईँलाई मैले त भनिसकेँ, अब देशलाई चाहिन्छ भने म त जतिखेर पनि दिन तयार।
ओके दुर्गा सर, यो जुन सरकारले लकडाउनको एक्सन ल्याएको छ नि, यो अलिकति ढिलाइ गरेको हो कि के लाग्छ तपाईँको विचारमा?
जम्मा जम्मै कुरो लकडाउन चाहिँ एउटा कुरो के थियो भने अस्ति त चाइनामा जतिखेर सुरु भयो नि त्यतिखेर कसैलाई पनि आउन नदिएको थियो भनेदेखि हुन्थ्यो।
हजुर
तर एउटा कुरो के छ भन्दाखेरि यो कहिलेसम्म आउन नदिने भन्ने पनि हुन्छ कि अब सबै जिरोमा पुग्यो नि त।
हजुर
तपाईँले मान्नु न, अब तपाईँले गएर त्यहाँ होटल एकेडेमी हेर्नुहोस्, अन्नपूर्ण हेर्नुहोस्, अरू तपाईँको चाहिँ नि हस्पिटलहरू हेर्नुहोस्। अब हामी कसरी मार्नुपर्छ भने अलिक दिनमा अब केही पनि सामान पाउँदैन, अब पाउन छोड्यो, डिटोल पनि पाउँदैन यहाँ।
हजुर,
भएका स्टकमा भएका सामान सबै सकिसके। अनि मान्छे के भन्छन् भने स्टकमा भएको सामान सकियो, अब उपचार गर्न सकिँदैन भन्यो भने ए उपचारै गरेन भन्छन्। अब बारीको मुलाहरू फुत्त टिपेर ल्याएर चाहिँ भोटेर लाउने त होइन। गाह्रो छ नि भाइ, यहाँ धेरै गाह्रो छ।
सही कुरा। अब भनेपछि देशको अर्थतन्त्र पनि अलिकति धरापमै पर्ने अवस्था देखिन्छ।
अर्थतन्त्र त जिरोमा गएको नि सर, जिरोमा सुरुबाट गर्नुपर्छ अर्थतन्त्र। अब सबै कुरो अब यस्तो बेलामा राज्यले आर्थिक प्याकेज ल्याउनु पर्यो होइन।
ओके,
अब मैले भनेको कुरा मान्ने हो भने ब्याज मिना गर्नु पर्यो। यस्तो बेलामा सरकार चाहिने। जस्तै इन्डियामा 80 करोडलाई चाहिँ दाल भात तरकारी खुवाउँछु भनेर सरकार लागेको नि, सरकार चाहिने भनेको यो बेलामा हो क्या।
हजुर,
सरकारले यो बेलामा चाहिँ ल
यी पक्षहरूमा त सरकारले त्यति ध्यान नदिरहेको जस्तो देखिरहेको छ नि होइन अहिले?
अब छैन, अब अहिले कहाँ त्यो अब अहिले अब ब्याज सहित मसँग बुझाउ भन्न थालिसक्यो ब्याङ्कले, अनि कहाँबाट हुन्छ?
ओके, हस् दुर्गा सर, समय दिनुभयो, तपाईँलाई समयको लागि धेरै धन्यवाद।
ल ल ल ल।